ल ल ल, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको III integration of 1 divided by root x। यो क्वेसनलाई गर्नलाई हामीसँग फर्मुलाहरू यता साइडमा दिइहालेको छ हैन। सो अब एक्ज्याक्टली यहीलाई मिल्ने खालको फर्मुला त यहाँ देखिँदैन, भनेपछि हामीले यसलाई केही न केही सिम्प्लिफाई गर्नुपर्छ। सिम्प्लिफाई गरिसकेपछि बल्ल अनि कुन चाहिँ फर्मुला राख्न मिल्ने रहेछ त्यो हेर्नुपर्ने हुन्छ है त। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने हेरौँ। अब सिम्प्लिफाई गर्ने भनेको हामीसँग अब अहिले integration of 1 divided by root x छ। अब यसमा कोफिसियन्टहरू त्यस्तो केही पनि छैन बाहिर निकाल्नु पर्ने। सो बाहिर निकाल्नु पर्ने कुरामा हामी ध्यान दिँदैनौँ, तर हामी केमा चाहिँ ध्यान दिन्छौँ त भन्दाखेरि एउटा चाहिँ यो 1 डिभाइडेडको तल छ भनेर ध्यान दिन्छौँ, अनि अर्को चाहिँ यसको रुट एक्स छ भनेर ध्यान दिन्छौँ। सो रुट एक्स है, अब रुट एक्स भनेको के हो भनेर चाहिँ अब हामीले बुझ्नु पर्यो। रुट एक्स भनेको चाहिँ यहाँ रुटको यहाँ कर्नरमा के पनि दिएको छैन भने यो भनेको स्क्वायर रुट हो 2, अनि एक्सको पावरमा के पनि छैन भने यो पावर भनेको के हो 1। अब यो रुटबाट निकाल्दाखेरि हुन्छ के भन्दाखेरि रुट हटाउने हो नि त होइन। रुट हटाउने हो भने यो एक्सको एक्स बाँकी बस्छ, पावर 1 को 1 बाँकी बस्छ, तर यो जे चाहिँ यो कर्नरमा चाहिँ त्यो चाहिँ जहिले पनि डिभाइडमा पावरमा डिभाइड भएर आउँछ। सो रुट एक्स भनेको चाहिँ के हुने रहेछ, एक्सको पावर चाहिँ 1 डिभाइडेड बाई 2। यदि त्यस्तो भने मैले रुट एक्सलाई के लेख्नु मिल्ने रहेछ त, एक्सको power 1 divided by 2 dx। यो अलिकति पावरमा स्क्वायर रुट त हट्यो, पावरमा त आयो, तर स्टिल यो 1 डिभाइडेडमा भएको भएर यसलाई अझै पनि हामीले केही न केही गर्नुपर्छ। र त्यो चाहिँ के गर्नु मिल्छ भन्दाखेरि फेरि अर्को ल अफ इन्डिसेसले के भन्छ भने यदि 1 डिभाइडेड बाई एक्सको पावर एम छ भने अब यसलाई हामीले यो अपनबाट अपन हटाउनु पर्यो, भनेको योलाई चाहिँ माथि ल्याउनु पर्यो भने त्यो पनि ल्याउन सकिन्छ। त्यो चाहिँ कसरी ल्याउने त भन्दाखेरि पहिला यहाँ एक्स छ भने एक्स नै लेख्ने, पावरमा एम छ भने एम नै लेख्ने। सिम्पली के हो त यो तलबाट माथि जाँदाखेरि चाहिँ प्लस एम केमा चेन्ज हुन्छ, माइनस एम। सो त्यति बुझ्नु पर्यो है। सो 1 डिभाइड बाई एक्सको पावर एम छ भने एक्सको एक्स नै हुन्छ, एमको एम नै हुन्छ, सिम्पली पावरमा साइन चेन्ज हुन्छ, प्लस एम छ भने माथि जाँदाखेरि के हुने रहेछ माइनस एम हो भने अहिले 1 डिभाइडेड बाई एक्सको पावर 1 डिभाइडेड बाई 2 त छँदैछ। अब हामीलाई यो अपनमा हुँदाखेरि यो कुनै पनि फर्मुलामा गएन, त्यही भएर हामीले यसलाई चाहिँ माथि लानु पर्यो भने माथि लाँदाखेरि एक्सको एक्स बाँकी भइहाल्यो, पावर 1 बाई 2 को पावर 1 बाई 2 पनि भइहाल्यो, तर यो माथि जाँदाखेरि चाहिँ पावरमा साइन चेन्ज हुन्छ। अहिले पावरमा यहाँ प्लस 1 बाई 2 छ भने यहाँ माथि जाँदाखेरि के हुन्छ माइनस 1 बाई 2। भनेपछि अब मैले 1 बाई एक्सको पावर 1 बाई 2लाई के लेख्नु मिल्ने रहेछ भन्दाखेरि एक्सको पावर यो प्लस 1 बाई 2 माथि जाँदाखेरि माइनस 1 डिभाइडेड बाई 2 dx। अब चाहिँ प्योरली एक्सको पावरको फर्ममा गएँ नि है। सो एक्सको पावर भनेको पावर रुल भनेपछि यो फर्मुला युज गर्नु मिल्यो मैले। यदि x to the power n dx हो भने यसको इन्टिग्रेसन के हुने रहेछ, एक्समा n plus 1 फेरि अपनमा पावरमा जे छ त्यही n plus 1 plus c। यदि त्यस्तो हो भने अब यसलाई लेखौँ न त, एक्सको पावर के गर्नुपर्छ रे त भनेपछि पावरमा जे छ त्यही लेख्ने पहिला, अनि सिम्पली के गर्ने प्लस 1। अब अपनमा यहाँ माथि पावरमा जे लेखेको छ त्यही लेख्ने, भनेको माइनस 1 बाई 2 प्लस 1 अनि प्लस के गर्नु पर्यो सी। दुईवटा कुरा यहाँ याद गर्नु पर्यो, इन्टिग्रेसनको फर्मुला जुन यो फर्मुला छ यो फर्मुलालाई चाहिँ एउटा चाहिँ इन्टिग्रेसनको साइन हट्छ लेख्नु परेन, अर्को चाहिँ त्यो इन्टिग्रेसनको साइनको सट्टामा चाहिँ के आउँछ त प्लस सी, इन्टिग्रेसन कन्सट्यान्ट चाहिँ जोड्नु पर्यो भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल अब यति भइसकेपछि अब अरू त के गर्नु परेन, यही सिम्प्लिफाई मात्रै गर्नु पर्यो। यो भने चाहिँ कति फ्र्याक्सनको सिम्प्लिफाई गर्नु पर्यो है। अब फ्र्याक्सनको सिम्प्लिफाई गर्नु यो सिम्प्लिफिकेसन चाहिँ सजिलो छ। किन सजिलो छ भन्दाखेरि 1 को अपनमा के पनि छैन। यदि 1 को अपनमा के पनि छैन भने लेट्स चाहिँ 1 राखौँ। 1 को अपनमा के पनि छैन भने अब के गर्नु मिल्छ, क्रस मल्टिप्लाई गर्ने भने माइनस 1 टाइम्स 1 भनेको माइनस 1 प्लस त प्लस, फेरि 2 टाइम्स 1 भनेको 2।
होल अपनमा चाहिँ कति छ? 2। अब माइनस र प्लस त सब्ट्र्याक्ट हुनु पर्यो है, तर साइन प्लसको ठुलो छ, प्लसको साइन आउँछ, लेखिराख्नु परेन। सो 2 माइनस 1 भनेको के भयो त? 2बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि 1 डिभाइडेड बाई कति छ? 2। सो यो फ्रेक्सनको सिम्प्लिफाई गर्दाखेरि कति हुने रहेछ? 1/2। भनेपछि मैले यसलाई के लेख्नु मिल्यो त? एक्सको power 1/2 divided by 1/2 plus c त छँदैछ। अब फाइनली अब यो होल अपनको तल नै 1 डिभाइड बाई 2 छ भने यसलाई माथि ल्याउँदाखेरि चाहिँ रेसिप्रोकल हुन्छ। रेसिप्रोकल हुन्छ भनेको यदि 1/2 छ भने यसको रेसिप्रोकल भनेको चाहिँ के हुन्छ त? ठ्याक्कै उल्टो भनेको 2 डिभाइडेड बाई 1 हुन्छ। तर 2 डिभाइड बाई 1 भनेको त कति हो त? 2लाई 1ले डिभाइड गर्दाखेरि त 2 नै आउँछ। भनेपछि मैले के लेख्नु मिल्छ र भन्दाखेरि 1 डिभाइड बाई 2 भनेको रेसिप्रोकल गर्दाखेरि 2 हुन्छ भनेर लेख्नु मिल्यो। अनि एक्सको पावर 1/2 छ, अब यतिकै छोड्दा पनि हुन्छ, तर क्वेसनमा चाहिँ यहाँ रुट एक्स हैन, स्क्वायर रुट अफ एक्समा भएको भएर अब म के गर्छु भन्दाखेरि यदि स्क्वायर रुट अफ एक्स भनेको चाहिँ एक्सको पावर 1/2 हुन्छ भने ठ्याक्क त्यसको रिभर्स सोच्दाखेरि एक्सको पावर 1/2 छ भने त्यो भनेको नि के हुनुपर्छ? रुट एक्स हुनुपर्छ। यदि त्यस्तो हो भने यो 1/2 त रेसिप्रोकल भएर 2 आयो, अनि एक्सको पावर 1/2लाई चाहिँ के लेख्नु मिल्ने रहेछ हामीले? 2 रुट एक्स प्लस सी। ल अब योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर integration of 1 divide by square root of x dx भनेर चाहिँ कति आउने रहेछ त? 2 root of square root of x plus c. So गर्नुपर्ने चाहिँ यति नै हो है त। सो यसमा अरू कुरा के पनि भएन, जस्ट पहिला यसको स्क्वायर रुट चाहिँ स्क्वायर रुट हटाउने, स्क्वायर रुट हटाइसकेपछि यो फेरि पनि अपनमा छ होइन, डिभाइडेड बाईमा छ, त्यही भएर यसलाई चाहिँ माथि लाने, माथि लाँदाखेरि पावरको साइन चेन्ज हुन्छ, त्यति मात्रै हो। त्यति गरेपछि यो प्योर पावर रुलको फर्ममा जान्छ, अनि त्यो पावर रुलको फर्मुला युज गर्ने भने एक्सको पावर एन जे छ त्यही प्लस 1, फेरि होल अपनमा पावरमा जे आयो त्यही repeat minus 1/2 plus 1 plus c त भइहाल्यो। अनि यो सिम्प्लिफाई गर्दाखेरि आउने रहेछ 1/2 भनेपछि तल पनि आउँछ 1/2 प्लस सी। अनि यो त रेसिप्रोकल हुने रहेछ, माथि जाँदाखेरि 2 भयो, अनि एक्सको पावर 1/2 भने चाहिँ स्क्वायर रुट अफ एक्स हुने रहेछ, प्लस सी त छँदैछ। सो यसरी गर्नुपर्ने रहेछ है। अब यसलाई राम्रोसँग हेर्ने हो भने चाहिँ अब हामीसँग के छ, एक्स क्वेसन भनेको 1 divide by root x dx. First काम के गर्नु पर्यो, यो स्क्वायर रुट हटाउनु पर्यो। स्क्वायर रुट हटाउँदाखेरि एक्सको पावर कति आउने रहेछ, 1/2। यदि त्यस्तो हो भने अब यसलाई चाहिँ माथि लानु पर्यो, फेरि माथि लाँदाखेरि प्लस 1/2 केमा चेन्ज हुन्छ, पावरमा माइनस 1/2। अब एक्सको पावर एनको फर्ममा गइसकेपछि अब फर्मुला युज गर्ने, फर्मुला युज गरेपछि इन्टिग्रेसन साइन चाहिँ हट्छ, भनेपछि एक्सको पावर जे छ त्यही प्लस 1, अनि माथि पावरमा जे आयो तल पनि रिपिट त्यही प्लस सी, इन्टिग्रेसन साइन हटेपछि प्लस सी चाहिँ राख्नै पर्छ। अब यसलाई सिम्प्लिफाई गर्ने भने यो भनेको माइनस 1/2 प्लस 1 भनेको 1/2 आउँदो रहेछ, डिभाइडेडमा फेरि यो भनेको पनि 1/2 आउने भयो, प्लस सी त छँदैछ। सो फाइनल्ली यो integration 1 by square root of x dx भनेको चाहिँ के आउने रहेछ त, यो रेसिप्रोकल हुँदाखेरि 2 र एक्सको पावर 1/2 भनेको रुट एक्स प्लस सी। ल यति है त।